नमस्कार दर्शकबिनहरू, निकै लामो समयपछि फेरि आज एउटा भ्लग बनाउँदैछु। यो भ्लगलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु हुनु पनि तपाईँहरूमाथि हार्दिक हार्दिक अनुरोध गर्दछु। दर्शकबिनहरू, आजको भ्लग भनेको चाहिँ विशेष गरी हाम्रा भाउजू रामकुमारी राईको चाहिँ अस्ति हावा हुन्डरीले छाना उडाएर लगिदिएको थियो। त्यो छाना चाहिँ छाउने काम श्रम संस्कृति पार्टीले गरेको थियो र त्यो छाना छाइसकेको छ र आज चाहिँ त्यो छाना चाहिँ हस्तान्तरण गर्ने भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले लु भेला हुनुपर्छ भन्ने कुरा आएकोले म त्यहीँ जान लाग्दैछु। अब भिडियो हेर्दै जानुहोला। म घरमा छु, म अब जान लागेको। म चाहिँ घरबाट हिँड्नु लागेँ। अब 11 बजे समथिङ 11 बजे 12 बजे चाहिँ आउँछौँ भन्थ्यो अरे श्रम संस्कृति पार्टीका कमिटी, पालिका कमिटी अध्यक्षहरू, गाउँ कमिटी, हाम्रो वार्डका वडा अध्यक्ष कमिटीका वडा अध्यक्ष त अब गाउँकै भइहाल्यो, सायद बेला भइसक्यो होला, म निस्किँदैछु। भिडियो हेर्दै जा। म चाहिँ यहाँ बाटोमा थोरै घरदेखि मासतिर निस्किसकेको छु। केही घरदेखि हाम्रो घरदेखि केही मासतिर पर्छन् ती भाउजू, रामकुमारी भाउजू, जहाँ उहाँ चाहिँ एक्लै हुनुहुन्छ, एकल महिला। दाजु पनि बितेर जानुभएको। हजुर हजुर, भाइ कान्छा अध्यक्ष त माथि नै होला बिहानदेखि है। सघाउनुला होला। भइहाल्यो त। हाम्रो गाउँ यस्तो छ। दर्शकबिनहरू, करिब करिब म अब सम्बन्धित घरमा पुग्न लागेको छु। यहाँ माथि अब एउटै डिल छ, धेरै बाटो अप्ठ्यारो है। फाइनली म घरमा आइपुगेको छु। ठ्याक्कै यही घर हो जहाँ भर्खर भर्खरै नै रहेछ। धमाधम हो। नमस्कार हजुर, सकेको थिएन क्या हो? भर्खर भर्खरै पो रहेछ त है। यतातिर चाहिँ खसी काटिरहनु भएको छ, खसी काटिरहनु भएको रहेछ, भर्खरै रहेछ। सक्नु अलिकति बाँकी थियो रहेछ नि, यता हुनु न थियो है। आज चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ
अलिक बेसमा बोल्नु पर्ला।
यो छाना छाउने काम यो घरको जुन हाम्रो भाउजू रामकुमारी भाउजूको
के गर्छ हौ, नपर नपरे।
मलाई त एकजना लगाइदिनु नि, एकजना टिका लाउँदै जानु।
घरमा चाहिँ त्यो छाना हावाहुरीले लगेको थियो। आज
आज सम्पन्न भएको छ भन्नु।
छाउने काम सम्पन्न भएको छ र यो सम्पन्न हुन साथसाथै यो छाना चाहिँ आज यो छाना हाम्रा भाउजू रामकुमारी राईलाई हस्तान्तरण गर्ने आज कार्यक्रम भइरहेछ।
त्यो घरमा गयो।
हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ हाम्रा
ए
प्रदेश 1 नम्बर प्रदेशका कमिटीका अध्यक्ष प्रताप राई, त्यस्तै गरी हाम्रो यो दिप्रुक चुइचुमा गाउँपालिकाको कमिटी अध्यक्षहरू, सम्पूर्ण पदमा रहने पदाधिकारीहरू हुनुहुन्छ। यो छाना हस्तान्तरण गर्ने विषयमा
यतातिर पनि हुनुहुन्छ भर्खर भर्खर
यतातिर चाहिँ हाम्रा यी अलिकति काम बाँकी रहेको कारणले गर्दाखेरि काम पनि भइरहेछ माथि।
भिडियो गरिरहनु भएको छ धुन्दीवाला।
यो उब्रियो।
तातेको के
ए अलिक नत्र भने पासुङहरूलाई पनि है।
चिसो लाग्यो भने पासुङहरूलाई भने फेरि कामदारलाई पनि दोहोरो भन्ने कुरा छ।
ए हो, यहाँ विशेष पासुङहरूलाई हेर्नुपर्छ।
दाजुलाई पनि बोलाउनु न यहाँ।
दाजु सबै झर्नु त।
यो हाम्रो अध्यक्षलाई पनि लगाइदिउँ न। यो हाम्रो अध्यक्षलाई पनि लाउनुपर्छ।
पर्दैन।
तपाईँहरू महान श्रमदाता चाहिँ।
श्रम।
अनि यहाँ के अरे
यता
सबै काट्यो, सबै काट्यो, जुत्ता सबै नि।
यता पनि छन् त, लगाइदिनु नि।
300 कति थियो त्यो तिर्न पर्ने, मैले अहिले 400 थपेर 700 बनाइदिएको छु क्या, 700 कति बनाइदिएको छु क्या।
जिल्ला अध्यक्ष खोटाङ जिल्लाको जिल्ला अध्यक्ष धनीराम राईज्यू, जिल्ला सदस्य तथा ऐसेलु खर्क गाउँपालिका इन्चार्ज गणेश नासिङज्यू,
बिर्सिरहेको थिएँ मैले भन्नु चाहिँ मैले तपाईँलाई बिर्सिरहेको थिएँ।
कौशल सर,
जिल्ला सदस्य टिकाराम राईज्यू
मेरो बारेमा पहिला
कौशल सर उहाँ
र उपस्थित मैले मान्नुपर्ने मान्यजन वर्गहरू र त्यसै गरी आयोजक समितिको तर्फबाट हाम्रो पालिका अध्यक्ष मुनि राईज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, वडा अध्यक्ष नगेन्द्र राईज्यू लगायत पदाधिकारीज्यूहरू, मैले सम्मान गर्नुपर्ने यहाँ सबैलाई जय देश जय
अनि स्कुलमा आइटीदेखि लिएर कम्प्युटर चलाउने मास्टरहरू यतिकै छ्यापछ्याप दिँदो रहेछ। आर्थिक गाह्रो भएर उहाँमा ल्याउँछ होला, यहाँ मजाको छ भने
लेखा कर्मचारी छ, लेखा कर्मचारी
माटी। मौसमको बावजुद पनि यहाँहरूको उपस्थिति भएको छ र वास्तवमा 21औं शताब्दीको महानायकको भनिसक्दा श्रम
ल ल ल, तेरि म त बिचरा श्रम
एउटा
संस्कृति पार्टी स्थापना गर्ने र
संस्कृतिको म त गुणमा
मेरो पनि त्यहाँ फाट्सीमा कि त्यो
उहाँको दरम्यान चाहिँ
मान्छेलाई पनि नलाइ भयो त।
भरपाईमा मिलाउनु पर्ने छ कि तपाईँको
राम्रो प्रताप राई लगायत उहाँहरूको संस्थापक नेताहरू र उहाँहरूको दरम्यान र पार्टीको अभियान चाहिँ के हो
भरि लिएर आउँछ, भरि कराउँछ, भरपाई मिलाउनु भनेको नमिलेर मिलेर
अहिले होइन, अहिले होइन।
भन्दाखेरि श्रमबाट देशको निर्माण गर्ने, श्रमबाट, श्रम र संस्कृतिको
पुरै म यस्तो खतरा पैसामा बसेँ, मिलेन र छोडिरहन्छु, त्यो मिलाउनु पर्ने छ।
अब मिमीलाई पो जस्तो छ।
विकासबाट समाजलाई चाहिँ के छ भन्दा समाजको नेतृत्व गर्ने, समाजको सुरक्षा र राज्यबाट पिछाडि परेका, राज्यको तर्फबाट धकेलिएका वर्ग र व्यक्तित्वहरूको चाहिँ
उता सुन्नु न, ऊहरूलाई लगाइदिनु न। ए कान्छी, कान्छी, त्यहाँ बागडा अङ्कलहरूलाई पनि लगाइदिनु न माला।
लगाइदिएको त माला चाहिँ लाउनु आएन।
संरक्षण गर्ने भन्ने नीति अन्तर्गत यो चैत्रको हावाहुरीले उडाएको
हो
म त सयपत्री फुल लगाइदिनु।
घरको छानो लगाउने कार्यक्रम अन्तर्गत हामी यहाँ उपस्थित भएका छौँ।
लगाउँदिनँ।
हामी सङ्गठन निर्माणको क्रममा
खै म फुल मात्रै लगाइदिन्छु।
ल म आफै लाउँछु।
स्वयम्भूमा आइपुगेका थियौँ। यहाँ आदरणीय पदाधिकारीज्यूहरू, ज्येष्ठ काका दाईहरू, भिनाजुहरू यहाँ हुनुहुन्छ।
यो हल हो है।
मैले सम्मान गर्नुपर्ने सम्पन्न गरौँला।
फुलै छ त्यहाँ पनि के सयपत्री नै छ।
यस्तो कामहरू नै गर्नुलाई यो श्रम संस्कृति पार्टी खुलेको र यो किन प्रमाण र तथ्य पनि रहँदै जान्छ भनेर यो प्रयत्न गर्दा अलिकति ढिलो भयो। ढिलो भएकोमा क्षमा प्रार्थी चाहन्छौँ। र यो काम गर्ने दौरानमा मैले थुप्रै साथीभाइहरूलाई अब केही अमिताभ बच्चन पनि भने होला, अब केही गाली गलोज पनि गरे होला, त्यसमा म क्षमा प्रार्थी चाहन्छु। किनभने त्यसलाई गाली गलोजको रूपमा नलिकन काम गर्ने साथीभाइहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि एउटा साथको रूपमा लिनुहुनेछ। फलामलाई जति चाहिँ के छ भन्दा रेट्यो उति लागु हुन्छ। त्यसो भएको हुनाले उहाँहरूसँग पनि आज म क्षमा प्रार्थी चाहन्छु। र यसो भन्दै अब समयको अभाव हामीलाई थाहा छँदैछ। त्यसो भएको हुनाले आजको यस आवास हस्तान्तरण कार्यक्रमको सभापतिको आसन ग्रहण गर्दा उहाँको आसन ग्रहण पछाडि कार्यक्रमलाई म सटिक छोटो ढङ्गबाट सञ्चालन गर्न गइरहेको छु। र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि 1 नम्बर प्रदेशको अध्यक्ष प्रताप राईज्यूलाई अनुरोध गर्दछु। र विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला अध्यक्ष धनीराम राईज्यूलाई अनुरोध गर्दछु। जय माटे। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला सदस्य एवं ऐसेलखर्क गाउँपालिका श्रम संस्कृति पार्टीका इन्चार्ज गणेश नारसिंहज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला सदस्य टिकाराम राईज्यूलाई अनुरोध गर्दछु।
र यहाँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट पालिका पदाधिकारीहरू, वडा पदाधिकारीहरू, आदरणीय सरहरू, यहाँ शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू पनि थुप्रै देखाएको आसन ग्रहण आयोजक समितिको तर्फबाट। र अब कार्यक्रमको अर्को चरणमा जसले हामीहरूलाई बोल्न दियो समाजको अगाडि निर्धक्कका साथ, जसले हामीलाई दल खोल्न दियो, दल खोल्न बोल्न दिने अधिकारको निम्ति लडाइँ लड्दै गर्दा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको कार्यक्रम रहेको छ र एक मिनट मौन धारण गरिदिनुको लागि उपस्थित सबैमा अतिथिज्यू लगायत सम्पूर्णमा अनुरोध गर्दछु र समय हेरिदिनको लागि म ताली
सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अटल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब यस पछाडिको कार्यक्रम यो घर निर्माणको सन्दर्भमा जे जस्तो दुःख गरेर श्रम गरिदिनु भयो, श्रमदाता, श्रम त हामी गर्छौँ घरमा पनि, तर अरूलाई राज्यलाई गर्ने, छिमेकलाई गर्ने त्यसलाई त दान भनिन्छ, दाता। र त्यसो भएको हुनाले श्रमदाताज्यूहरूलाई
रवि राई, केशव राई, अब युवराज राई,
यहाँहरूको योगदान
त्यसपछि हेमन्त राई,
अर्को आउनु त अर्को
खगेन्द्र राई,
होइन, हजुरहरूले गर्दा
तपाईँहरूको लागि
नबनाइदिएको भए यो निर्माण ठाउँै भएन।
तपाईँ यता आउनुहोस् न।
माइलो दाइलाई कभर गर्नु पर्यो
धन्यवादबाट
होइन?
चाहिने के रे, चाहिने भने
शिशु ल अब आउनु, सबैजना आउनु न, अब आउनु।
उहाँ त अघि लाउनु भएको रहेछ, फेरि पनि लाउनु।
ल नाति पनि आऊ, श्रमदाता हो नाति पनि। ल ल आऊ आउनु, श्रमदाता जति सबै आउनु ल।
भाइ
शिशु
हाम्रो हेमन्त
किन लजाएको हौ? लौ नलजाउनु है।
शिशु
त्यो जस्ताले काट्छ के आज त्यो जस्ता छोडाइदिन्छ सबै लडेछ। हेमन्त आएको छैन कि
शिशु झरेन, शिशु आउँछ
तपाईँ टी सर्टमै देखिनु भयो राम्रो हुन्छ।
टी सर्टमै हो,
टी सर्ट फेरि हराउँछ।
होइन, आउँछ आउँछ, अगाडि मात्र देखाउने क्या भाइले।
पनि लगाउन।
हँसाउँछ
सबैजना लाइन बसेर फोटो खिच्नुहुन्छ।
पासो आउने हामी यहाँ।
र यो हाम्रो दिपुङ चिचिमा गाउँपालिकाको पालिका समिति गठन पछिको यो पहिलो ऐतिहासिक भेला गर्न हामी सफल भएको छौँ। त्यसमा हामी सबैलाई एकचोटि धन्यवादका साथ ताली बजाउन म सबैलाई अनुरोध गर्दछु। र आज हामी किन यो ठाउँमा उपस्थित छौँ भनेदेखि प्राकृतिक प्रकोप भनेको कहिले पनि र कहिले र कहाँ कसरी आउँछ भन्ने कुरा थाहा हुँदैन। यो न धनी न गरिब न उच्च ओहदाको मान्छे न निम्न ओहदाको मान्छे, यो सबैलाई आपद विपद सबैलाई पर्ने कुरा हो। त्यसो हुँदै गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको जुन विधि विधान र उद्देश्य छ। त्यही उद्देश्यका साथ आज हामी दिक्रुङ चुइचुम्बा गाउँपालिकाको समितिको अभियानमा दिक्रुङ चुइचुम्बा गाउँपालिका आदरणीय व्यक्तित्व र म त अहिले
डाइरेक्ट लाइभमा गएको छु कि।
ढिड्डो लाइभमा छ।
भन्दै गर्छु, उहाँ त मिठो भाषी पनि हुनुहुँदो रहेछ, सङ्गत गर्दै जाँदा थाहा भयो। र राजनीतिकै मात्र होइन, उहाँ कुटनीतिज्ञ पनि हुनुहुँदो रहेछ विशेष उहाँ। त्यसै गरेर हाम्रो नेतृत्व हाँक्नको लागि एउटा निडरपन भएको, बाघको जस्तो गर्जन र बाघको जस्तो छाती र हिम्मत भएको आदरणीय व्यक्तित्व जिल्ला अध्यक्ष धनीराम राईज्यू। त्यसै गरेर आदरणीय मामा मेरो अभिभावक पनि हुनुहुन्छ विष्णु राईज्यू र यसै बर्ख गाउँपालिका अध्यक्ष।
फर्केर